साथीले तयारी गर्यो, अर्को मान्छेले तयारी गर्यो, अर्को मान्छेले भनिदियो, म गरिब परिवारमा जन्मे भन्दैमा मेरो लागि लोकसेवा आयोग बनेको भन्ने नहुने रहेछ। तपाईँले पनि आज लोकसेवा आयोगको लागि आफ्नो नाम रजिस्टर गर्नुभयो अथवा एडमिसन गरिसक्नुभयो होला, तर एक पटक आफूलाई सोध्नुपर्ने प्रश्न के रहेछ भनेपछि म यो लोकसेवा आयोगको लागि बनेको मान्छे हुँ कि होइन? अझ कहाँबाट सुरु गर्ने थाहा छ? Always start with why. Simon सिनेकको एउटा यस्तो पावरफुल बुक छ, स्टार्ट विथ why. किन म लोकसेवा आयोगमा नाम निकाल्न किन चाहन्छु? पहिलो प्रश्न, म पढ्न किन चाहन्छु? म त्यो गर्न किन चाहन्छु? म यो बन्न किन चाहन्छु? यो वाइ भनेर तपाईँहरूले आफूलाई उत्तर दिनुभयो भनेपछि सबभन्दा बढी क्लियर त्यति बेला हुनुहुन्छ तपाईँहरू। अझ त्यो बुकमा के भनिएको छ भनेपछि यो संसारमा हामीले जति ठुला पनि परिवर्तनहरू देख्यौँ, जस्ता मिराकलहरू देख्यौँ, जे इनोभेसनहरू भएको देख्यौँ, रकेट बनाएकोदेखि लिएर साइकल चलाएकोसम्म अथवा जाँतो बनाएकोसम्म, जे पनि संसारमा जे कुराको पनि आविष्कार भएको छ, मिराकल भएको छ, त्यो सबभन्दा पहिला वाइ भन्ने क्वेसनको उत्तर दिएर रहेछ। कारण के हो त? जस्तो उदाहरण दिन्छु, सात तलाका दुईवटा घरहरू छन्, सात तलाका दुईवटा घरहरू छन्। त्यहाँ सात तलाको वारीको घरमा तपाईँ हुनुहुन्छ, पारीको घरको डिस्टान्स दूरी भनेको 5 मिटरको छ वारी पारी। उताको घरमा सात तलाको घरको घरमा आगो लाग्यो, तपाईँ वारी हुनुहुन्छ। एउटा सानो फ्ल्याट राखेर जहाँ चाहिँ तपाईँको खुट्टाहरू मात्र चलाउन मिल्छ त्यति फ्ल्याट राखेर मैले तपाईँलाई वारीबाट पारी जानुहोस् भन्यो भनेपछि तपाईँ जानुहुन्छ? सात तला गहिरो छ तल, तल हेर्नुभयो भने चाहिँ तपाईँलाई चक्कर आउनेवाला छ। वारीबाट पारी जानुहोस् भनेपछि तपाईँ जानुहुन्छ? अरे पागल होस् न, मर्नलाई म किन जाउँ भन्नुहुन्छ तपाईँको अभियसली उत्तर हुन्छ। तर पारी सात तलाको पारीको घरको जहाँ 5 मिटरको दूरी छ र सानो फ्ल्याग मात्रै छ तपाईँ जानको लागि, र पारी तपाईँको बहिनी भाइ वा कोही आफन्त छुट्नु भएको छ। अब मैले तपाईँलाई जानुहोस् भनिराख्नुपर्छ किन? हेर्नु है भाइ, किन? किन भनेपछि त्यहाँ जानलाई संसारको कुनै पनि ताकतले रोक्न नसक्ने तपाईँसँग कारण छ। कसले जा भन्नुहोस् या नजा भन्नुहोस्, तपाईँ हर हालतमा त्यहाँ जानुहुन्छ। किन? किन भनेपछि सबैभन्दा ठुलो कारण छ। अहिले अधिकांश मान्छेहरूले के भन्छन्, मलाई पढ्न मन लाग्दैन, मलाई यस्तो भयो, मलाई त्यस्तो। नाइ, तपाईँ बहाना बनाइरहनु भएको छ। तपाईँ गर्ने हो भने, के बनेर देखाउने हो भने संसारको यस्तो कुनै ताकत छैन जसले तपाईँलाई रोक्न सकोस्। एउटा सामान्य इक्जाम्पल दिन्छु। एउटा गाउँमा एउटा किनार रहेछ। गाउँ टाढा, किनार अलि जङ्गलको आसपासमा झन्डै 2-3 किलोमिटरको दूरीको गाउँको र त्यो जङ्गलको इनारको दूरी झन्डै 2-3 किलोमिटर रहेछ। दुईजना भाइ खेलिरहेका रहेछन्। खेल्ने क्रममा एकजना झन्डै 12 वर्षको ठुलो भाइ तल खसेछ, 7 वर्षको अर्को सानो भाइ रहेछ। अनि त्यति बेला जब खसेछ दाइ तल, अब के गर्ने भन्ने भयो। उसले केही पनि सोचेन, हतार हतारमा चिच्यायो, बचाऊ बचाऊ मेरो दाइ मर्न लाग्यो, बचाऊ बचाऊ भनेर हार गुहार गर्यो। जति सब गर्दा पनि कोही आएन उसलाई बचाउन। अब के गर्ने, उसँग विकल्पै रहेन। उसले हतार हतार त्यो पानी निकाल्नको लागि बनाइएको एउटा भाँडो रहेछ, त्यसलाई तल खसाल्यो। खसालेर दाइ समात, म निकाल्छु तँलाई भनेर उसले रस्सी खिच्न थाल्यो। रस्सी खिच्यो, सक्दैन, खिच्यो, सक्दैन, खिच्यो, सक्दैन। फाइनल्ली उसले भएभरको आफ्नो ताकत लगायो र उसले आफ्नो दाइलाई माथि निकाल्यो। कहानी यहाँ सकिँदैन। उनीहरू गाउँ गए जहाँ 2-3 किलोमिटरको दूरी थियो। गाउँमा गएर यो कुरा उनीहरूले गाउँभरिका मान्छेलाई सुनाए, दाइ तल खस्यो, मैले निकालेँ, यस्तो यस्तो गर्यो भनेर गफ। कसैले पत्याएनन्। कसैले नपत्याइसकेपछि एकजना झन्डै 68 वर्षको बुढो मान्छे जो गाउँघरमा प्रधान भन्छन् नि, हो त्यस्तो खालको एकजना मान्छे हुनुहुन्थ्यो। उहाँले पत्याउनु भयो, तिमीले गर्यौ, मलाई थाहा छ। अनि कसरी थाहा छ, तपाईँले मेरो मात्र कुरा किन पत्याइरहनु भएको छ, सब गाउँलेले नपत्याइरहँदा भनेर सोध्नुभयो। सोधिसकेपछि मलाई किन थाहा छ भनेपछि जति बेला तिम्रो दाई तल खसेको थियो त्यति बेला 7 वर्षको फुच्चेले त निकाल्न सक्दैनस् 12 वर्षको केटालाई भन्ने त्यहाँ एकजना मान्छे पनि थिएन। जति बेला दाई तल खसेको थियो 12 वर्षको दाई, त्यति बेला 7 वर्षको भाइले कसरी निकाल्यो, किन निकाल्यो भनेपछि त्योसँग संसारकै सबैभन्दा ठुलो कारण थियो, तर त त्यति बेला गर्न सक्दैनस् भन्ने मान्छे कोही पनि थिएन। हामी के गर्छौँ थाहा छ? पल्ला घरको अङ्कलले त सक्दिनस्, उसले त 18 घन्टा पढ्यो तर नाम निकालेन। ए त्यसले त 8 वर्षसम्म तयारी गरिरहेछ त सक्दिनस्। अर्कोले भन्छ ए कहाँ कहाँ मान्छेकोले कति ट्यालेन्ट त फलानाको छोरो टपरै टपर हुन्थ्यो, तर त तेरो हालत त पढाइ एबिसिडी भर्खर भर्खर लेख्न सिकेका छ। दुनियाँको कुरा सुन्छौँ र हामी साँच्चीकै सक्दैनौँ। खासमा कसैको सुन्ने रहन्छ, नगर्न सक्छ सक्दैनन्का परका कुरा हुन्। तपाईँले आफ्नो भएभरको ताकत झोक्नुपर्ने रहेछ जति बेला भन्छ कि मान्छे त गर्न सक्दैनस्। गरेर सक्ने नसक्ने त यो मान्छेका धारणा मात्रै हुन्। यदि मान्छेले मानव जीवन लगाएर आएको छ भनेपछि ऊ गर्न सक्छ कन्फर्म। भनौँ किन? मलाई भन्नुहोस् त, संसारको सबैभन्दा महान मान्छेहरू कुन धनी परिवारमा जन्मेका थिए? एकजनाको नाम लिएर देखाउनुहोस् न मलाई। हरेक महान मान्छेहरू, संसार बदल्ने मान्छेहरू सङ्घर्षको भट्टीबाट जन्मेका थिए, हरेक गाउँमै जन्मेका थिए। अझ तपाईँ हामी त यति उन्नत परिवारमा छौँ, यति राम्रो परिवारमा छौँ कि एकपटक इतिहासका ती महान मान्छेहरूको इतिहास खोलेर पढेर हेर्नुहोस्, तपाईँ बहुत पढ्न पुग्थेन। त्यस्तो परिवारमा जन्मेका मान्छेहरूले संसार बदलेका छन् भनेपछि तपाईँ हामीसँग के छैन? अझै सुन्दर कुरा, सङ्घर्षको लागि मैले यति लामो समयसम्म झन्डै 100-150वटा भन्दा बढी पुस्तक पढेँ होला, सेल्फ हेल्प बुक मात्रै। यिनी बुकहरूमा एउटा कमन कुरा मैले के भेटाएँ भनेपछि सफल हुनको लागि तपाईँ कुन परिवारमा जन्मनु भएको त्यसले केही फरक पर्ने रहन्छ, तपाईँ कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ रङ्गले केही फरक पर्ने रहन्छ, तपाईँ सुन्दर हुनुहुन्छ कि नराम्रो कुरूप हुनुहुन्छ त्यसले केही फरक पर्ने रहन्छ, तपाईँ केटा हुनुहुन्छ कि केटी हुनुहुन्छ त्यसले केही फरक पर्ने रहन्छ, तपाईँको अनुहार राम्रो छ कि छैन त्यो कुराले केही फरक पर्ने रहन्छ, तपाईँ कस्तो हुनुहुन्छ, अग्लो हुनुहुन्छ कि होचो हुनुहुन्छ त्यसले केही फरक पर्ने रहन्छ, तपाईँसँग हात छ कि छैन भन्ने कुराले केही फरक पर्ने रहन्छ, तपाईँ कान सुन्नुहुन्छ कि भन्ने नै भन्ने कुराले के, तपाईँ गर्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुन्न त्यो कुराले फरक पर्ने रहेछ। तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ केही फरक पर्ने रहेछ, तपाईँ के सोच्नुहुन्छ त्यसले पनि केही फरक लेनदेन छैन। केही बन्न केही गर्नको लागि तपाईँ आफ्नो भएभरको पोटेन्सियल ताकत झोक्नलाई रेडी हुनुहुन्छ कि नै त्यो कुराले फरक पर्ने रहेछ।
हजुर हजुर।
त तपाईँ आफ्नो भएभरको ताकत, आफ्नो पोटेन्सियल जुन छ त्यो झोक्ने कि नै भन्नेमा डिपेन्ड हुनुभयो।
हजुर। अँ।
सायद तपाईँहरू सबैजना नयाँ हुनुहुन्छ हो, सायद भीम सरले भन्नु भएन होला, म तपाईँलाई भन्छु सफल हुनको लागि 5वटा कुरा मात्रै चाहिन्छ एभ्री फिल्डमा।
अँ। लगाउन साथीले नि
एभ्री फिल्डमा यी 5वटा फन्डामेन्टल्सहरू कहिले पनि परिवर्तनै भएन।
यसो भिडियो बनाएर ढुकिहाल्यो।
हामी सफलताको सूत्र खोज्या खोजेछौँ, यी 5वटा कुरा कहिले परिवर्तन भएन। पहिलो कुरा, there is no substitute for hard work. हरेक फिल्डमा सफल हुने मान्छेले सङ्घर्ष गरेका छै छ। हार्डवर्क, बिल गेट्स 18 घन्टा पढ्थे, संसारको सबभन्दा धनी व्यक्तिमा 3-4 नम्बरमा जहिले आउने वारेन बफेट 80% डेको 80% समय पढेर बिताउँछन्। मार्क जुकरबर्ग त्यस्तै। अनि एलन मस्क जुन संसारको सबैभन्दा धनी मान्छे हुन्, तिनले आफ्नो 47औं बर्थडे कसरी मनाए थाहा छ तपाईँहरूलाई? 48 घन्टा लगातार नसुतेर काम गरेर। अब अमेजनको मालिक जेफ बेजोस पनि त्यस्तै छन्। यो संसारमा जतिले पनि टप पोजिसन हासिल गरेका छन् अथवा केही मिराकल गरेका छन्, केही ठुलो काम गरेका छन्, देखि लिएर सानो काम गर्नेहरू पनि सबैको जीवनमा एउटा कमन कुरा के हो भनेपछि there is no substitute for hard work. हार्डवर्कको कुनै विकल्पै छैन।
त्यो भीमदाको मोबाइल लैजाउँ न
सरको मोबाइल हो कि पछाडि?
त्यो
लाइभमा राख्नु भएको छ पछाडि।
नहेर्नु नहेर्नु। ल त्यो के चाहिँ
हार्डवर्क कुनै पनि फिल्डमा भएको मान्छेले सफल हुनको लागि हार्डवर्क गरेको छै छ। अब दोस्रो कुरा, यसलाई म यस्तो मान्छु कि यो बिना तपाईँ केही पनि बन्नै सक्नुहुन्न, मलाई यस्तो लाग्छ है।
यस्तो गर्ने होइन नि।
कन्सिस्टेन्सी, कन्सिस्टेन्सी, कन्सिस्टेन्सी भन्नाले निरन्तरता, निरन्तरता। ल हेर्नुहोस् है, निरन्तरता किन जरुरी हुन्छ हरेक फिल्डमा हुनेले निरन्तरता कसरी दिएको हुन्छ भन्ने सम्बन्धमा म तपाईँ सामान्य कुरा भन्छु। आज बिहान उठ्ने बित्तिकै तपाईँहरूले ब्रस गर्नुभयो,
यार कस्तो दिमाग खराब। दर्शन।
यदि त्यो ब्रस आज नगर्नुहोस् तपाईँ, निरन्तरता कति कमाल हुन्छ ल हेर्नुहोस् है।
म क्लासमा छु, क्लासमा।
आज नगर्नुहोस्, ठिक छ, आज it's fine, आज गरिनँ मैले भन्ने हुन्छ हो। भोलि एक दिन पनि तपाईँ नगर्नुहोस्,
क्लासमा छु, क्लासमा।
पर्सि एक दिन पनि नगर्नुहोस्, चौथो दिन पनि नगर्नुहोस्, पाँचौँ एक हप्तासम्म प्लिज ब्रस नगर्नुहोस्।
हुन्छ, म पछि कल गर्छु। यो भिडियो मलाई हेर्नु।
तपाईँको नजिक कोही मान्छेले राम्रोसँग कुरा गर्न सक्यो भनेपछि मेरो नाम बदल्दिनु होला। तपाईँ त्यति फोहोर त्यो स्मेल दिने, त्यो गन्ध आउने फोहोरी बनिसक्नु भएको हुन्छ तपाईँ, किन भनेपछि तपाईँले निरन्तर ब्रस गर्नु भएन। एक हप्तासम्म ब्रस नगर्दा त हाम्रो मुख गनाएर मान्छे नजिक नआउने लेभलको हुन्छ भनेपछि हामी एक हप्ता पढ्दैनौँ, तर के सोच्छौँ, म त ए त्यो आयो सामान्य कुरा त नाम निकालिहाल्छु सोच्छौँ। त्यसमा त्यो सामान्य कुरा के हो के छ र त्यो पढ्नु, म इक्जाम आउनुको 2 महिना अगाडि पढ्यो भने त सब क्र्याक गरिदिन्छु सोच्छौँ। अब सोच्नु त, एक दिन ब्रस नगर्दा त्यत्रो असर पर्छ भनेपछि जसको एउटा फर्मेट छ, सिलेबस छ, जो हजारौँजना लाखौँजनाले कम्पिट गरिरहेका छन्, त्यहाँ एक दिन ग्याप गर्ने होइन, एक सेकेन्ड ग्याप गर्दा पनि फरक पर्न सक्छ। एक सेकेन्ड बेबी तिमीले खाना खायौ भन्ने होइन, उता के हो कहाँ पर्छ तिलिचोतालतिर लाग्ने हो,
मनाङमा पऱ्यो।
राणाताल कुन जिल्लामा पर्छतिर लाग्ने हो उता। अब यो बेबीतिर आइसक्यो भनेपछि त्यो पनि जोडिदिन्छु। अहिले जो बेरोजगार छन् त्यति बेला ल पढेपछि एउटा स्ट्यान्डर्ड मेन्टेन होला कि भोलि मानव सुब्बै भइहालियो, खरिदार भइहाल्यो, अधिकृत भइहाल्यो भनेपछि त्यति बेला एउटा जीवन जिउने तरिका मिल्ला। जति मरिरहे पनि अहिले मन परेको मान्छे सुब्बा बनिसकेपछि त्यो गर्लफ्रेन्ड होस् बोयफ्रेन्ड होस् अर्को जो छ त्यो मन पर्दैन आफूलाई, किनभने आफ्नै लेभलको ह्युमन साइकोलोजी त्यही हो, आफ्नो लेभलको मान्छे को छ भन्नेतिर लागिन्छ। जस्तो अहिले एउटा केटा बेरोजगार छ र कसैले मन परायो भनेपछि त्यो सुब्बा हुने बेला अब मेरो लेभलको केटी को भनेर खोज्न थाल्छ, ऊ केटीले त हेरिहाल्छ कि तेरो काम छैन पढिदिनुहोस् त, अब टर्चर दिन सुरु गर्छ। अब केटी त पनि त्यस्तै हुन्छ, केटीले त अझ इन्ट्रेस्टिङ कुरा भन्छु, केटीले आफू सुब्बासित भनेपछि अझै के हेर्छिन्,
हेर्ने कारण उठाइदियो होला।
केटी त हो, त्यो त हो।
खरिदारको केटीले हेर्नुहोस् तपाईँ चाहिँ, केटीको दिमागै त्यसमा चल्दैन,
कारण
काम तनाव छ।
माथि हो। अब बरुले केटाले के गर्छ, केटा सुब्बा छ खरिदार हेर्ला, अधिकृत कहिले ताक्दैन केटा।
कारण
कारण चाहिँ के हो त्यो?
सिम्पल साँच्ची।
ह्युमन साइकोलोजी नै त्यही हो।
त्यही भएर अहिले लप्पन छप्पन भन्दा पनि उतैतिर लागि ठिक हुन्छ, किन भनेपछि मान्छेको दिमागले त्यसरी काम गर्छ। आफू के बन्यो भने आफ्नो लेभलको मान्छेसँग जीवन बिताउने बारेमा सोच्न थाल्छ। अहिले के हुन्छ, अहिले यसोमा भुलियो भनेपछि केही महिनापछि ल मानौ त्यसो नहोस्, शारीरिक सम्पर्क भयो बच्चा रह्यो भनेपछि ल त्यही हुर्काएर जीवन बिताउनेतिर लागिन्छ।
लोकेन्द्र आएपछि हुन्छ हेर।
सिम्पल। त्यही भएर पढ्नतिर खुरुखुरु लाग्यो भनेपछि बरु 2-4 वर्षपछि नाम निस्कियो भनेपछि ए ल यो मेरो लेभलको मान्छे योसँग गर्नुपर्छ। अब अहिले म इन्ट्रेस्टिङ कुरा भन्थेँ तर सायद लाइभ भइरहेछ जस्तो लाग्यो, त्यही भएर भन्दैन त्यो कुरा।
लाइभ छैन सर, छैन छैन, भिडियो मात्रै हो।
दोस्रो पहिलो कुरा थियो हार्डवर्क, दोस्रो कुरा कन्सिस्टेन्सी। एक दिन पनि तपाईँ यदि तयारी गर्नु छ र सिरियस हुनुहुन्छ भनेपछि एक दिन पनि मिस्टेक नगर्नु होला, त्यसले ठुलो प्रभाव पार्छ।
चाहे त्यो बिरामी भएको दिन किन्नुहोस्, हस्पिटलको बेडमा हुनुहुन्छ भने मेरो किताब कहाँ छ भनेर सोध्नु होला। तपाईँले 12 फेल भन्ने फिल्म हेर्नु भएन पछिल्लो समय? बस त्यही हो, सिम्पल हो त्यो फन्डा। त्यो एकदम ट्रुथ कुराहरू छ त्यसमा। त्यो पागलपन जुन छ नि, त्यो अनिवार्य चाहिन्छ। कहाँ मान्छे चेहराबाट चम्किन्छ, मान्छे त आफ्नो प्रतिभाबाट चम्किन्छ। हेर्नुहोस् त, त्यो नाम निकालिसकेपछि त्यसको तरिका, त्यसको त्यो इन्टरभ्यू दिन जाने बेलाको त्यो कोट प्यान्ट, त्यसको चाम, त्यो कति डिफ्रेन्ट छ। पहिला हेर्नु त, त्यो घट्टामा पुरै पिसिरहेको बेला मिलमा हुन्छ, त्यो चिया पसलमा भएको बेला हेर्नुहोस्, सङ्घर्षको बेला हेर्नुहोस् त, त्यो पछि हेर्नु त उसको चेहराको भाव भङ्गी सब जीवनको नक्सा नै बदलिहाल्छ ऊ बनिसकेको बेला, नाम निस्किसकेको बेला। सङ्घर्षमा हुन्छ यस्तो, जब बनिसक्नुहुन्छ सब थोक बदलिन्छ। त्यही भएर एक दिन पनि मिस्टेक गर्नु भएन, कन्सिस्टेन्सी is the key. र तेस्रो फोकस। अब हेर्नुहोस् है, इन्ट्रेस्टिङ कुरा, बिल गेट्स र वारेन बफेटको बारेमा त मैले अगाडि भने, बिल गेट्स भनेको संसारको सबभन्दा लामो समयसम्म धनीहरूको सूचीमा रहेको व्यक्ति र वारेन बफेट भनेको सेयर मार्केटको बादशाह हुन्छ। यी दुईटालाई एकचोटि के गरिएछ भनेपछि फरक फरक कोठामा राखिएछ र तपाईँहरू संसारको सबभन्दा धनी मान्छेहरू हुनुहुन्छ, सफलताको सूत्र लेखेर ल्याउनुहोस्। संसारभरिका मान्छेहरू असफल हुनलाई यिनीहरूलाई सफल बनाउनु पर्यो, ल त्यस्तो सूत्र लेखेर ल्याउनुहोस् भनिएछ। अनि ती दुईटाले फरक फरक कोठाबाट एक एकवटा वर्डहरू लेखेर ल्याएछ। तिनी वर्डहरू के थिए थाहा छ? दुवैजनाको एउटै वर्ड थियो,
हाड।
फोकस। तपाईँले जहाँ हेर्नुभयो नि त्यो बाहेक तपाईँ केही देख्नै सक्नुहुन्न, सोच्नै सक्नुहुन्न। When you focus on seed, seed grows भन्छ। त्यो तपाईँले दिशालाई हेर्नुभयो भने पनि खाना खाने बेला त्यही नै याद आउँछ।
हुँ।
भनेको तपाईँले जहाँ ध्यान दिनुभयो धेरै समय त्यहीको बारेमा मात्र सोच्ने हो, तपाईँले अरू केही पनि हुन्न। जस्तै मान्नुहोस्, एक दिनमा कति धेरै केटी मान्छेहरूसँग भेट हुन्छ, तर एकजनाको मात्र एक त्यो केटी आएर आज बाटोमा भेट्ने थियो भनेर याद किन आउँछ? किन भन्छ तपाईँको फोकस त्यहाँ बढी गयो, त्यसलाई ध्यान दिनुभयो तपाईँले। यति धेरै दिनभरि यति धेरै मान्छेसँग भेटिन्छ तर कमैको याद किन आउँछ भनेपछि तिनलाई हामी ध्यान दिइरहेका हुन्छौँ, नजर हुर्काइरहेका हुन्छौँ दिमागमा।
त्यति ध्यान अहिलेसम्म पढ्ने ध्यानै आएको नाम
अब तपाईँले पढ्नु छ भन्ने कुरालाई अथवा त्यो पढेको कुरालाई त्यसरी नै ध्यान दिन थाल्नुभयो भनेपछि पनि बार बार तपाईँको दिमागमा आउन सक्छ।
होइन।
तपाईँले हेरिरहनु भयो भनेपछि पनि, किताबमा हेरिरहनु भयो भनेपछि पनि तपाईँको फोकस त्यहाँ गयो भनेपछि त्यसरी तपाईँ ग्रो अप गरिराख्ने हो। नत्र भने एकैछिन फाट्टै हेर्ने अनि सट्ट गइहाल्ने गऱ्यो भनेपछि अन्य कुराहरूको याद आउन सक्छ, तर पढेको कुरा चाहिँ याद आउँदैन कन्फर्म। तपाईँले जहाँ हेर्नुहुन्छ बढीभन्दा बढी त्यसको याद आउने हो। त्यही भएर किताबले हेर्ने कि अन्य कुराहरूलाई हेर्ने भन्ने कुरालाई चाहिँ आजभोलि अब चाहिँ तपाईँले ख्याल गर्नु होला। त पहिला पहिला गर्थेँ नि, विदेशतिर गएको यताउता सानो एउटा पासपोर्ट साइजको फोटो हेरेरै माया लाग्ने अरे के, अब कस्तो हो त्यो? खासमा त फोटो हेर्ने बहाना हो, तर दिमागमा पिक्चर अर्कै चलिरहेको हुन्छ। त्यस्तै किताब पनि हेऱ्यो भने ल किन हो भन्छ, किताब पनि हेरिरह्यो भनेपछि भनौँ, किताब पनि हेरिरह्यो भनेपछि ती बाबाआमाले गरेको सङ्घर्षको याद आउँछ, तिनीहरूले खुसीको जिन्दगी बनाउने दिन याद आउँछ, आमाको त्यो च्यातिएको कपडाको नयाँ गिफ्ट गरिदिउँला भन्ने याद आउँछ त्यति बेला।
भन्नु न भन्नु सर। नलाउनु नलाउनु नलाउनु।
त्यति बेला आउँछ बाले वर्षौँदेखि नफेरेको कोटको याद आउँछ, आमाका ती कुर्कुच्चाहरू फुटेका कुर्कुच्चाहरूको याद आउँछ, ती मेला पात गएकी आमाको याद आउँछ। छोरी त तिमी बाहेक मेरो कोही पनि छैन है संसारमा भनेको याद आउँछ। त्यो बाबाको अब सङ्घर्षको एउटै मात्र सहारा भनेको म हुँ है भनेको हरेक छोरालाई याद आउँछ त्यति बेला। त्यति सब याद आउँछ त्यति बेला किताब हेरिरहेको बेला। त्यति बेला त देखिन्छ सपना, म यस्तो बन्नेछु र मेरो बाबाआमालाई यो जिन्दगी दिनेछु भनेर त्यति बेला त मैले त्यही भएर त हामी पढ्छौँ त,
10%
त्यही जिन्दगी दिनलाई त सङ्घर्ष गरिरहेको त। त्यही भएर हेरिरहनु त्यो फोटोलाई, त्यो किताबलाई हेरिरहनु र सम्झिरहनु त्यो बन्ने कुरा। त्यही भएर फोकस सबभन्दा ठुलो कुरा हो। संसारका धनी मान्छेहरूले संसारमा सफलता जतिले पाए ती मान्छेहरूले भनेको कमन कुरा हो भनेपछि पक्कै पनि यसमा जादु छ, केही न केही रियल छ।
त्यो भएर अनावश्यक कुराले ध्यान दिनुको सट्टा आफ्नो किताबले ध्यान दियो भनेपछि धेरै हेल्पफुल हुनसक्छ। अर्को चौथो कुरा डिसिप्लिन। यस्तो कुनै पनि मान्छे छैन यो जिम भन्ने गर्छन्, थाहा छ तपाईँहरूलाई, एक दिन मात्रै मिस गर्यो भनेपछि त्यो मिस गरेको दिनको भोलिपल्ट उसको शरीर दुख्न थाल्छ। भनेको तपाईँले आज यदि 30 मिनट पढ्छु भनेर भन्नुभएको छ भने अनिवार्य पढ्नुहोस्। त्यो नियमित त्यो ध्यान उसलाई चाहिँ फ्लोलाई मेन्टेन गर्नुहोस्। जस्तो आज एउटा कुनै समसामयिक पढ्यो, ए म त पढेँ सब याद गरिदिएँ भन्ने होइन। आइक्यू पनि हेर्नुहोस्, जिके, अनि उता के रिटर्न पेपरको तयारी गर्नुहोस्, इन्टरभ्यूमा म कस्तो प्रश्नहरू फेस गर्ने सबै एकैचोटि तयारी गर्नुहोस्। सपना लगातार देखिरहनुहोस्, हरेक दिन, हरेक दिन, हरेक क्षण, हरेक क्षण। तपाईँले त्यो डिसिप्लिनलाई मेन्टेन गरिरहन सक्नु भएन भनेपछि सम्भवतः तपाईँको सपना, तपाईँले जे बन्न गइरहनु भएको छ त्यो टाढा टाढा भागिरहेको हुनेछ। तपाईँ नजिक नजिक जान खोजिरहेको तर ऊ टाढा टाढा भागिरहेको हुनसक्छ, यदि दैनिक तपाईँले त्यो डिसिप्लिनलाई मेन्टेन गर्न सक्नु भएन भनेपछि। र अर्को एउटा पाँचौँ चिज हो माइन्ड सेट भन्ने। एउटा यस्तो भयानक कुरा भन्छु हेर्नुहोस्, सम्भवतः यसभन्दा पछि तपाईँको जिन्दगीले चाह्यो भनेपछि अर्को रूप पनि लिन सक्छ माइन्ड सेट। संसारको जङ्गलको सबभन्दा अग्लो जनावर कुन हो?
जिराफ,
जिराफ। सबभन्दा सानो जनावर कुन होला? मुसा भन्नु होइन? अनि संसार के अरे जङ्गलको सबभन्दा छिटो दौडने जनावर कुन होला?
चितुवा,
होइन, चितुवा। अनि जङ्गलको राजाको
सिंह,
न त्यो सानो हो न त्यो ठुलो हो न त्यो छिटो दौडिन्छ, कुनै पनि क्याटेगोरीमा आउँदैन, तर पनि ऊ राजा हो। आए
उसको अब आफ्नै माइन्डसेट छ त, म नै हो राजा भन्ने, मलाई कोहीले सक्दैन भन्ने उसले आफूले सोचिरहेको त। अनि
फोकस,
के हो?
राजामा फोकस।
राजामा फोकस होइन कि उसले आफूले आफूलाई सोचिरह, म जस्तो कोही छैन, म यो राजा भन्ने सोचिरह।
अब ल हाउ है त, उहाँले भनिहाल्नुभयो हाउ कसरी है त? यहाँ हात्ती छ, संसार के अरे जङ्गलको सबभन्दा ठुलो जनावर त त्यही होला होइन? हात्ती यहाँ छ, यहाँ छ सिंह। अब हात्ती यहाँ छ, यहाँ छ सिंह, र भेट भयो दुईजनाको। जब हात्तीले सिंहलाई देख्छ, जम्मा भेट हुन्छ, त्यति बेला हात्तीले सिंहलाई देख्ने बित्तिकै के सोध्छ? आज यसको शिकार भइने भइयो भनेर सोध्छ। अब सिंह यहाँ छ, हात्ती त्यहाँ छ। अब सिंहले हात्तीलाई देख्ने बित्तिकै के सोध्छ? मेरो आज यो शिकार हुने भयो भनेर सोध्छ। अब हेर्नुहोस् है, अब जब आज यो मेरो शिकार हुने भयो भनेर सिंहले सोध्छ, तब उसको रियाक्ट गर्ने तरिका कस्तो हुन्छ? र अब यसको आज शिकार भइने भइयो भनेपछि अब उसको रियाक्सन के हुन्छ? ऊ भाग्नतिर लाग्छ, ऊ अट्याक गर्नतिर लाग्छ। सिम्पल। अब कुरा दुईजना यही छन् है, त्यहाँ सिंह छ, यहाँ हात्ती छ। अब थोरै विचारमा परिवर्तन गरिदिउँ, थोरै चेन्ज गरिदिउँ है त। योभन्दा म ठुलो छु, चाह्यो भने मेरो एउटा पन्जाले यसलाई आज ठिक पारिदिन सक्छु, एक चोट दिएँ भने, एक सर्ट दिएँ भनेपछि सम्भवतः सिंह म जिन्दगीभरि मतिर फर्केर हेर्ने छैन भनेर हात्तीले सोच्यो।